साथीहरू, म किरण। आज बुधबार साउन महिनाको 21 गते 2082 साल। केही महिना अगाडि हामीले जुन माइलो चोकदेखि जनता मावि पथरी वडा नम्बर 3 जनता मावि जोड्ने पथरी 7 माइल चोकदेखि पथरी 3 जोड्ने जनता माविसम्म जोड्ने जुन बाटोको हामीले पुल पुल्याइसकेको निर्माण गरेका थियौँ, त्यही बाटोलाई चाहिँ हामीले यो बर्सातमा जोगाउनु, बर्सातले चाहिँ भेलबाढीले चाहिँ लान्छ भन्ने ठुलो हाम्रो चिन्ता थियो र त्यही क्रममा अब गत रातिको जुन भारी वर्षाको कारणले गर्दा मैले आज यसो हेर्ने के छ त भन्ने कन्डिसन बुझ्नलाई आएको थिएँ र आउँदाखेरि मैले यस्तो पाएँ साथीहरू, जुन चाहिँ हाम्रो यो माइलो चोकतिर जाने तर्फ जाने बाटो छ माथि, त्यहाँबाट चाहिँ हामीले अस्ति के गल्ती गरेछौँ भनेदेखि करिब करिब 15-20 फुट जस्तो चाहिँ दुईतिर दुई साइडमै नाला नराख्नेको कारणले, नाला राख्न हाम्रो ध्यान नगएको कारणले गर्दाखेरि यसरी बिच बाटोबाट पानी होइन एउटा खोलाकै रूपमा बगिरहेको भेटाएँ। र जसले गर्दाखेरि करिब करिब हामी त्यो बेला हाम्रो यसरी वडा नम्बर 7, वडा नम्बर सरी 3 को वडा अध्यक्ष विजय लिम्बूज्यूको जुन सक्रियतामा उहाँको साथ सहयोग र उहाँको पहलमा जुन हामीले बाटो पुर्ने काम गरेका थियौँ होइन, त्यसको त्यो जुन पुरेको माटो करिब करिब एक डेढ ट्र्याक्टर जस्तो माटो चाहिँ अहिले बगाइसकेको अवस्था रहेछ आजसम्म। र यसरी बाटोको मध्य भागबाट पानी एउटा खोलाकै रूपमा बगिरहेको मैले होइन देख्न पाएँ। जुन चाहिँ अति दुःख लाग्दो कुरा साथीहरू, त्यत्रो दुःख गरेर हामीले, त्यत्रो परिश्रम गरेर हामीले जुन बाटो निर्माण गरेका छौँ र बर्सातमा पक्कै पनि होइन ठाउँ ठाउँमा नेपाल अधिराज चाहिँ अब जहाँ भनौँ न बर्सातले अलिकति क्षति त गर्छ नै, अलिकति त्यसको लागि हामीले थोरै सानो अलिकति हाम्रो ध्यान जाने हो भने यसलाई हामी योबाट हामी बच्न सक्छौँ अथवा क्षतिबाट बचाउन सकिन्छ यो बाटोलाई। त्यसको लागि चाहिँ हामीले करिब 20 फुट जस्तो चाहिँ दुई साइडमा नाला राखिदियौँ भने मलाई लाग्छ दुई साइडमा नाला राखियो भने यसरी यो बिच बाटोबाट पानी बग्न पाउँदैन। जुन चाहिँ निकासा हाम्रो यसको पानीको निकासा चाहिँ यो यतापट्टि माइलो चोक साइडको जुन एउटा बाँझो खेतहरू प्लटिङ क्षेत्र छ त्यहाँबाट चाहिँ पानी यता आउँदो रहेछ होइन। त्यसलाई चाहिँ हामीले आउने शनिबार समय निकाल्यौँ भनेदेखि मिल्न सक्यो भने साथीभाइहरू, माइलो चोकका साथीभाइहरू र हामी सिर्जना टोलवासीहरू मिलेर यसलाई नाला खन्ने हो कि भन्ने मेरो जिज्ञासा मैले यो भिडियो मार्फत तपाईँहरूलाई व्यक्त गर्दैछु। कारण किन भन्दाखेरि होइन हामीले ध्यान नदिने, तपाईँ हामी जुन एउटा यसको चाहिँ जिम्मेवार व्यक्ति होइन, एउटा हाम्रै पहलमा जुन बाटो बनेको थियो हाम्रै समाजको पहलमा नगर्ने हो भने, कसैले पनि ध्यान नदिने हो भने यो बाटो चाहिँ एउटा खोलाको रूपमा यसरी बग्दाखेरि यहाँ हामी त्यत्रो दुःख गरेर ल्याएको बालुवाहरू माटोहरू बगाइरहेको अवस्था छ, करिब एक डेढ ट्र्याक्टर त बगाइसकेको अवस्था रहेछ होइन। त्यो भएकोले गर्दाखेरि हामीले यो साइडमा हामी देख्दैछौँ नि, यो साइडमा चाहिँ दुई साइडमा नाला यहाँसम्म चाहिँ छ, त्यहाँबाट अलिकति माथि हामीले 15-20 फुट दुई साइडमा चाहिँ नाला जोडिदिने हो भने, नाली ड्रेन राख्ने हो भने यो हामीले बाटोलाई जोगाउन सक्छौँ। नत्र साथीहरू साउन भदौ महिनाभरिमा यो बाटो फेरि होइन हिँड्नै नसक्ने अवस्थामा पुग्ने रहेछ। किनभने अहिले पनि यो साइकलसम्म दोहोऱ्याएर हिँड्नुपर्ने अवस्था छ, त्यसको लागि कष्टकर अवस्था छ। किनभने माटो यहाँ एक डेढ फुट तपाईँले देख्नुहुन्छ खाल्टा परिसकेको छ होइन, अझै पनि माटो बगिरहेको छ, बग्ने क्रम जारी छ होइन। त्यही भन्न चाहेँ मैले, यो बाटोको अवगत गराउन चाहेँ र अब सम्भव भए आउने शनिबार भेला आउँ कि भन्ने मेरो जिज्ञासा हो। कमेन्ट गर्नु होला साथीहरू। हस्।